हेलो।
मसँग चाहिँ हुन्छ नि यहाँ कति हुन्छ लज्जालु, कति मायाले बोल्छ, अनि एकछिन लाइभ इन गरेर हेर्नुपर्छ उता गएर गर्दै हुन्छ।
कस्तो मैले गरेको हो र?
मतलब क्या लाइक त त बक्सी तँलाई म यिनी पार्छु भन्ने हुन्छ, तर पनि राम्रो देख्छ तिमीलाई। अनि म यस्तो गरेँ क्या लाइक
आज लाइभ आउनु मन थिएन क्या।
किन नि, किन लाइभ आएको त अहिले चाहिँ?
कस्तो स्ट्रेस भइरहेको आज, कसम भनेको के भएको के भएको।
के भयो तिमीलाई? पानी बढी खाऊ न, पानी खानु खाएर हो क्या तिमीलाई?
किन नखानु, मैले पानी कति धेरै खान्छु।
तिमीले नदेखि नरुचेरै नखाइ बसेको अहिलेसम्म हो? ओके, के गर्छौ तिमी? खाना खायो?
खायो।
हामी जोसँग बोले पनि हाम्रो लाइक हामीले गर्ने बेग्लै छ र, अनि तिमीसँग बोल्दाखेरि चाहिँ म क्लोज भएर बोल्छु अरे क्या मान्छेले भन्नुभएको अघि।
हावा।
त्यस्तो हो गाइस, कमेन्ट गर्नु हो कि भन्नु त अघि त्यही भने होइन।
क्लोज भएर कस्तो क्लोज भएर?
मतलब हामी चाहिँ एज हुन्छ नि एज अ कपाल जस्तो नि, लाइक एज अ न हाम्रो चाहिँ वर्षौँदेखि हाम्रो सम्बन्ध नजिक जस्तो भएर कुरा गर्छ अरे क्या। अनि ऱ्यान्डम मान्छेहरूसँग जोइन गऱ्यो भने चाहिँ म काम चलाउ मात्रै बोल्छु अरे क्या, काम चलाउ मात्रै बोल्छु अरे क्या, त्यत्तिकै अँ अँ टाइपको क्या। तर तिमीसँग चाहिँ भित्रैदेखि मन दिएर बोल्छु अरे क्या, त्यति भनेर अघि।
साँच्चीकै तपाईँ भित्रदेखि बोल्नुहुन्छ र?
होइन, म त मुखदेखि बोल्छु क्या, भित्रदेखि बोल्ने, मुखदेखि बोल्ने
अँ, लेडी बर्डले भनेको रे यो त।
अघि भन्दै हुन्थ्यो।
यो त लेडी बर्डले भनेको रे त अनि यो त।
र त मैले भनिरहेको छु त, मान्छेहरूले भने सकेको त, अनि मैले नाम लिनै पर्छ र।
ए अँ। ए अँ अँ। अनि त्यस्तो त्यस्तो लाग्छ, त्यस्तो हुन्छ र गाइड?
गाइस कमेन्ट गर्नु र हुन्छ र।
खोइ मलाई तर सनीम त्यति धेरै क्लोज भएर बोलेको जस्तो लाग्दैन।
अब योभन्दा क्लोज चाहिँ म तिमीले यहाँ आएर हक गरेँ मात्रै हो, योभन्दा क्लोज हुने ठाउँ छैन त। अझ आउनेहरू
गर्नु न गर्नु।
गर्नु न त। अनि एउटा गीत बजाउ न, त्यो गीत बजाउन अनि सुनेर जान्छु क्या म, लाइभ इन गर्छु म पनि। अनि तिमी कहाँ बिजी भएको त अघि?
है लाइभ पनि ढिलै ढिलै आएको थियो, आउन मन पनि थिएन। अनि उताको राजीव ब्रदरहरूले जोइन गर्नुभएछ, अनि उतै जोइन भएर बसिरहेको थिएँ।
अँ र अनि के भन्छ, अगस्त 23मा मेरो त फ्लाइट भइसक्यो।
कहाँ?
यता ए नजिकै कन्ट्रीमा, नेपाल भन्नु पनि मिल्दैन।
ए अर्कै कन्ट्री।
नेपाल हो, नेपाल, नेपाल। हामी अगस्त 3मा नेपाल। अबको पछि कसम चाहिँ नखाऊ यहाँनिर लाइभमा।
कसम।
सरप्राइज गाइस, सरप्राइज, तपाईँलाई सरप्राइज दिन्छु म।
हावा। अनि सरप्राइज कुरा पनि मेरो अगस्त 23मा फ्लाइट छ भनेर भन्छ र भनेको।
अरूसँग त काम चलाउनेलाई नै बोल्ने हो, दिल खोलेर बोल्नु त डन्सा मात्र हो।
होइन साथीहरू, यो के भन्छ, अनि मैले त सुनेको, अनि के अरे तपाईँ त नभनौँ।
के भयो, छोडिदियो, के भन्नु लाग्यो? सबै कुरा लाइभमा भन्नु पर्दैन, तिमीले मलाई म्यासेज गर्दा पनि भयो।
हिजो भन्दै थियो डनलाई थाहा नदिनु भनेर अरे। ए हावा, ऊ नेपाल आउने हो र होइन? साँच्चीकै हो र?
होइन, मजा गरेको, कहाँ हुने नेपाल? एक महिनामा नेपाल आएर के गर्ने? त्यो टाइमै पुग्दैन।
अनि आउँदैन होला ऊ।
नभन्नु अरे। त्यो गाजल टिकी लाउनु माया भन्ने गीत सुन्नु न, सुन्न मन छ हौ, नसुने धेरै भयो त्यो गीत।
मलाई गीत सुन्न मनै छैन।
बजाउनु त, गीत चाहिँ बजाऊ, हामी सुन्छौँ नि।
भन्दै थियो रे। साँच्चीकै आउनुहुन्छ र भन्नु न।
त्यतिकै मजा गरिदिएको।
पोर्चुगल रे त अनि।
त्यही भएर कि गाइस, तपाईँहरूले जे कुरा सेयर गर्छ तपाईँ सुनिहाल्नुहुन्छ र म कहिले पनि भन्दिनँ। हिजो कि फ्यास भनेको हो कि सुन।
पोर्चुगल रे, पोर्चुगल होइन नेपालमा। हावा।
नेपालै जाने हो।
आउनुहुन्छ होला नेपाल। डेनमार्क भन्दै थियो अरे अझ
डेनमार्क जाने प्लान हो, तर नेपालै जाउँ भनेर चल्दैन। ओइ अर्जेन्टिनाले एक गोल खायो अरे, म के भन्छ यार, अर्जेन्टिनाले एक गोल खाइसक्यो।
बिहा गर्ने हो क्या नेपाल आउनु भयो। ल्या
ओइ ओइ के भन्छ ओइ, अर्जेन्टिनाले गोल खाइसक्यो सनीम ब्रो रे। कसम हेर त, हेर त डन यार, के भनेको यार, कस्तो कुरा गरे, खाइसक्यो ब्रो रे।
पख पख ला साँच्चै उइ ला खायो नि त अनि साँच्चै ला नि अर्जेन्टिना र यसको होइन त इजिप्टको ए इङ्ल्यान्ड हो कि के हो?
साँच्चै गरेर गाइस, म त गएँ हेर्नलाई, म लाइभ इन गरेको ल।
ल ल
रुने दिन भन्दा पनि त्यस्तो रुन चाहिँ रुँदैन, म स्ट्रङ छु होइन।
हो रे के हो रे के साँच्चै हो रे।
ए 15 मिनटमा खाएको, ए छोड, एक गोल हो क्या, एक गोलको बदला 3 गोल आउँछ, don't worry. ए एक गोल खाँदैमा के हो र, 15 मिनटमा एक गोल भनेको त 15 मिनट भन्दा अझै छ क्या, 80 90 मिनट छ क्या अझै टाइम, किन हातेको, 80 मिनट छ अझै, 80 मिनट भने सानो हो। ए नो वरी।
के थाहा हो।
हारोस् हारोस् मेसीले अरे, हारोस् भन्ने कुरा हुँदैन क्या, रेस्पेक्ट गर्न सिक्यो यार, एभ्री खेलाडीले रेस्पेक्ट गर्नुपर्छ, हारोस् जितोस् भन्ने कुरा होइन क्या, रेस्पेक्ट गर्न सिक्नुपर्छ फर्स्टमा। सबै खेलाडीले रेस्पेक्ट गर्नुपर्छ। एज अ फुटबल फ्यान्स भइसकेपछि सबै प्लेयरले रेस्पेक्ट गर्न सक्नु पर्यो। जो प्लेयरले रेस्पेक्ट गर्दैन त्यो फुटबल फ्यान भन्नु मिल्दैन, त्यो रेस्पेक्ट गर्नुपर्छ, सबै फुटबललाई रेस्पेक्ट गर्नुपर्छ। हामी हिजो रोनाल्डोले पनि हामी रेस्पेक्ट गर्थ्यौँ, नेमारलाई पनि रेस्पेक्ट गर्छौँ, र आज अर्जेन्टिनाको फ्यान भएर हामी सबैलाई रेस्पेक्ट गर्छौँ।
अनि रोनाल्डो पनि त हारेछ नि।
हिजो हार्यो, तर अलिकति अब नराम्रो लागेको छ हिजो पनि, अब दिनदिनै नराम्रो भइरहेको छ यार।
अब मेसी पनि हार्यो भने के हुन्छ?
अब के हुन्छ, अब त्यो सकिन्छ?
वर्ल्ड कपै सकिन्छ? सकिँदैन होला हौ।
सकिँदैन। मतलब यहाँ वर्ल्ड कप सकिने कुरा होइन क्या, यहाँनिर जुन खेलाडीको लास्ट वर्ल्ड कप छ त्यो हो। अब नेमारको लास्ट वर्ल्ड कप हो, रोनाल्डोको लास्ट वर्ल्ड कप हो। अब अर्को अबको 4 वर्षपछि उनीहरूको कन्ट्रीबाट खेलेर देखिँदैन हाम्रो कहिले पनि वर्ल्ड कपमा। अब
कुन कन्ट्रीबाट खेल्छ र?
ए सक्यो, बुढो भइसक्यो, उमेर सक्यो, अब खेल्दैन क्या, अब कन्ट्रीबाट लास्ट वर्ल्ड कप उनीहरूको।
खेल्दै खेल्दैन।
अब रोनाल्डो 41 वर्ष पुग्यो, अब 4 वर्षपछि कति वर्ष पुग्छ? 50 वर्ष पुग्दैन? अलमोस्ट
अनि 21 वर्ष त भर्खर त हो त अनि।
21 वर्ष, 41, 41 कान्छी, 41, 41,
41।
41 वर्ष, 41।
रोनाल्डोले
अँ हो, अँ उनीहरूको लास्ट, अँ हो हजुर सानी, अँ सानी
रोनाल्डोले होइन, रोनाल्डोले त मैले त 27 वर्ष भनेको सुनेछु।
होइन, 41 पुगिसक्यो नि हजुर। अब लास्ट वर्ल्ड कप, अब अर्को वर्ल्ड कपमा आउँदैन।
अनि मेसी
मेसी 38, 39, अलमोस्ट 39 भनौँ न।
ए मेसी भन्दै जेठो।
अँ ए सानी कान्छी भयो अरे, उसलाई कान्छी भने सानी भन्ने कुरा एउटै हो के मायाले भनेको। अनि अब यता हेर, अब यता हेर, तिम्रो नेमार पनि आउनुहुन्न अब, अबको अर्को वर्ल्ड कप अब 4 वर्षपछि नेमार आउँदैन ब्राजिलबाट।
आमामामामामामा। किन आउँदैन नेमारको त भर्खरै छ के अरे एज छ उसको त, खेल्यो भने त किन आउँदैन, आइहाल्छ नि।
तिमी पढ्न जाऊ, फुटबल नहेर, तिमी पढ्न जाऊ कान्छी, पढ्न जाऊ।
किन
वर्षमा एकचोटि फुटबल हेरेपछि यस्तै हुन्छ क्या हालत गाइज। म के भन्छु, उसले के भन्छ भन्छ। म
कस्तो वर्ष एकचोटि हो र?
हेर कान्छी, म आज टेन्सनमा छु, हेर एक गोल खाइसक्यो मेरो यहाँ टिमले, म यहाँ टेन्सनमा भइसक्यो। अब म लाइभ इन गरेर गएको।
त्यस्तै हुन्छ। अस्ति नेमारले हारेको बेलामा
म पनि नेमार म पनि इमोसनल भएको थिएँ नेमारको बेला यार, किनभने लाइक नेमार, किनभने बार्सिलोना, म एज अ बार्सिलोना पनि मेरो क्लबको फ्यान हो नि त, लाइक बार्सिलोना सपोर्ट गर्छु नि त म।
तर मलाई त्यो हालान देखेर लास्ट रिस उठेको छ।
अनि अब गेम हो, सबैले आफ्नो कन्ट्रीको लागि खेल्छ, ज्यान दिन्छ होइन। अब हार जित हुन्छ लाइक अब गेममा, अब त्यो गेममा तलमाथि हुन्छ, त्यस्तो नराम्रो पनि भन्नु हुँदैन अब। तर यस्तो अब उनीहरूले पनि सेलिब्रेसन गर्दाखेरि चाहिँ अलिकति अर्को टिम गइसकेपछि गरायो हुन्थ्यो। उता मान्छे साइडमा रोइरहेको छ, उनीहरूले ढोल बजाएको छ यार। नाच्छ। ल सानी, म जान्छु, म म्याच।
तर त्यो हलुङ्गो हो कि हलान भन्ने त त्यो त हारे पनि रुँदैन होला है।
अँ, त्यो खासै रुँदैन त, रोबोटै हो क्या त्यो हलान्डो भन्ने।
साँच्चै रुँदैन त्यो त, कसम रुँदैन।
ल ल डन, राम्रोसँग बस सुषमा, टेक केयर सानी, बाई, भोलि भेटौँला, टेक केयर, स्टे सेफ। अनि मलाई भरे पछि म्याच छोडिराख्नु, तिमीले के भन्नु खोज्या हो, अनि म पछि रिप्लाई गर्छु।
नै नै, मैले केही भन्न खोजेको होइन।
म कल गर्छु तिमीलाई पछि फ्री भएको टाइममा, तिमी लाइभ बस्दै गर, अब चाहिँ म जान्छु। ल बाई। उसलाई त यसरी हुँदैन हौ, अलिकति गयो सानी।
हजुर।
गुड नाइट, टेक केयर, जान्छु ल म।
हस्, हुन्छ।
यसरी भन्नुपर्छ हाम्रो सुषमाजीलाई, गाह्रो। अरे हो, एक गोल खाइसक्यो। ल म गएको, ल म टेन्सन भयो, मलाई टेन्सन भयो, बाई।
बाई।
ल ल पछि बोल्छु ल। साँच्चै एक गोल हस हस भनेको रिजन चाहिँ उसँग मेरो हरेक कुरा जोडिएको छ, अनि उसलाई मैले चिनेको छु, त्यो मात्रै भएर म उसँग उसको टपिक बेग्लै हो र तपाईँहरूसँग अरूसँग बोल्ने टपिक बेग्लै हो भन्नु खोजेको हो क्या। मैले त्यस्तो मतलब तपाईँहरूसँग बोल्नै नहुने पनि होइन, म बोल्छु त। म फ्री, मैले भनेँ त तपाईँलाई, म फ्री भएको टाइममा तपाईँहरू कुरा गरेर हुन्छ, गरे हुँदैन त, म गर्छु नि।
ओके, भनेपछि अब के भन्छ, मेन डिफ्रेन्स चाहिँ हाम्रो बिचमा के छ भने टपिक्स चेन्ज छ होइन। उसको टपिक चाहिँ अलिकति प्रायोरिटी टाइपको छ, हाम्रो चाहिँ अलिकति अप्सनल टाइपको छ नि त होइन। बुझ्यौ न अब यो कुरा, हामी भनेको एउटा अप्सन हो क्या गाइस उसको लागि।
यस्तो हुन्छ अब, यस्तो यस्तो हुन्छ अब एज अ होस्ट भइसकेपछि अनि लाइक सबैसँग मजाले बोल्नुपर्छ, सबैसँग टाइम म्यानेज गर्नुपर्छ होइन। अनि मलाई चाहिँ के छ भने मलाई कुनै पनि कन्ट्रोभर्सी मलाई क्रिएट गर्नु छैन, म सबैलाई राम्रो गर्छु, एभ्री गर्ललाई म रेस्पेक्ट गर्छु। ल ओके, ठाउँमा होला म फ्लर्टिङ गर्छु होला, तर म लाइफमा जति पनि मेरो पनि फ्यामिली लाइफ हेरेर हुन्छ होइन, मेरो साथी पनि हेरेर हुन्छ, म फ्लर्ट गर्छु, गर्दैन भन्दिनँ, तर हाम्रो फ्लर्टिङमा रेस्पेक्टफुल फ्लर्ट हुन्छ। हामी फ्लर्ट गर्छ तर रेस्पेक्टफुल गर्छ। कोही मान्छेलाई माथि उठ, तेरो मुनि देखि, तेरो आउटफिट देखा, तेरो सबै कुरा बडी सो गर, म कहिले हामी त्यस्तो खालको टाइपको हाम्रो फ्लर्टिङ हुँदैन। हाम्रो फ्लर्टिङ हुन्छ तर एज अ त्यो फ्लर्ट गर्ने वे नै फरक छ क्या हाम्रो। अनि त्यही भएर एभ्री गर्ललाई रेस्पेक्ट गर्छु म। तर मैले चाहिँ मेरो भन्ने कुरा चाहिँ के भने म एउटालाई राम्रो एउटा नराम्रो गर्न खोजेँ होइन, म सबैसँग बोल्छु, इन्जोय गर्छु, म जान्छु। र अर्को कुरा, मसँग 24 आवरमा 24 आवरै मसँग फ्री टाइम हुँदैन, किन म अलरेडी 6 our काम गर्ने निक्लिएको छु, 2 our brake हुन्छ, 2 आवरमा 1.5 घन्टा फ्री हुन्छ, 1.5 घन्टामा म लाइभ आउने हो। अनि 1.5 घन्टामा म हुन्छ नि 150 जनासँगै पनि म टाइम स्पेन्ड गर्न त म सक्दिनँ नि त। जति मैले टाइम लिएको हुन्छ त्यति इन्जोय गर्ने जाने त हो नि त, त्यति मात्रै हो। बुझ्नुभयो?
मलाई पनि थाहा छ कति घन्टा ब्रेक हुन्छ भन्ने कुरा त, त्यो कुरा त मलाई पनि थाहा छ क्या।
त्यो कति
तर ब्रेक टाइम त हुन्छ कि म नै बुझ्छु क्या। तर यस्तो हुन्छ नि त, तपाईँ त होइन अब डनहरूसँग भेटिसकेपछि त होइन लाइक कम्प्लिटली हुन्छ नि, कम्प्लिटली सबै बिर्सिनु हुँदो रहेछ क्या। त्यो मैले तपाईँको त्यो देखिसकेको छु क्या,
ओके।
पुरै के पुरै पुरै दिल ज्यान के पुरै आमामा लौ न आमा, आफ्टर 3 इयर्स 5 इयर्स पछि गर्लफ्रेन्डले बोयफ्रेन्डलाई भेट्छ नि एयरपोर्टमा हो, समथिङ लाइक that क्या दुईजनाको। भनेपछि गाइजहरू होइन अब यो कुरा सम्झिनु पर्यो कि अब उनीहरूको टपिक्सै चेन्ज हुँदो रहेछ कि खास खोइ के कुराको टपिक्स हो होइन, तर looks like a boyfriend as a girlfriend जस्तो टाइपको मजाले कुरा गर्नुहुन्छ क्या दुईजनाले, एकदम माया प्रीतिको कुराहरू मिलाएर क्या। यस्तो अब हुन्छ नि उहाँको साउन्ड पनि, सनीमजीको साउन्ड पनि त्यस्तै, उताबाट आएको साउन्ड पनि त्यस्तै क्या, बोलीहरू क्या। कता जानुभयो क्या? अब बिजी हुनुभयो जस्तो छ। हाम्रो सनीमजी त एकदम हिरो हुनुहुन्छ नि यार, मान्छे लुक्स गुड, मोडलहरू जस्तो टाइपको छ है, फेसहरू हेर्दा पनि क्या, फेस हेर्दा पनि मोडल टाइपको छ। कहाँ गएर टोयलेट हो कहाँ हो यो? कोरियन रेस्टुरेन्ट त्यस्तो छ यसो हेर्दाखेरि त। ह्यान्डसम छ जे होस्, everyone's likes, every girls likes Sanim होइन, every wanna talk with him होइन। सो सबैजनाले उसँग बोल्नु रुचाउँछ, सबैजना उसँग बस्नु रुचाउँछ, लाइफमा उहाँसँग बस्नु बोल्नु रुचाउँछ। सो एकदमै मान्छे ह्यान्डसम पनि छ, मलाई नि मनपर्छ क्या होइन। तर के गर्नु, मन परेर अर्काकै धन पऱ्यो हामीलाई, अब त्यति अब त्यो हिसाबले बोल्दैन।
के भन्नुहुन्छ तपाईँ?
आवाज आएन हौ।
यस्तो हो क्या, म के भन्छ, मलाई रुगा लागिरहेको छ अनि म वासरुम गएको थिएँ क्या म उ गर्नलाई। भन्नु त के भन्नुहुन्थ्यो?
ए सनीमजी अब अलिकति बिजी मान्छे हुनुहुन्छ, धन्न मलाई यतिको टाइम दिनुभयो, म धेरै खुसी छु, यसमै आभारी छु हजुर।
अनि त्यस्तो अहिले त्यस्तो मलाई इग्नोर गर्न मन लाग्दैन, म इग्नोर गर्दैन कहिले पनि।
है त्यति राम्रो।
ओके, अब चाहिँ म लाइभ इन गर्न लागेको।
अनि के ऊ गइहाल्नुहुन्छ अब?
हजुर,
मलाई प्लिज तपाईँको अलिकति केही ब्याकग्राउन्डको बारेमा कुरा गरिदिनु न हजुर, कुन ठाउँ बस्नुहुन्छ अहिले, कुन country, if you don't mind please let me, can you please share with me if you don't mind?
मैले नेपालमा ब्याचलर सकेको छु। मेरो एज 26। मेरो फ्यामिली चारजना, मेरो एकजना दाइ हुन्छ, म कान्छा छोरा। घर मेरो बिर्तामोड, लिम्बू मेरो कास्ट।
ए हो,
अनि अहिले म हाल चाहिँ म युकेमा छु। अनि म अहिले एज अ यहाँ वर्किङ काम गरिरहेको छु। मेरो सबै फ्यामिली युकेमै हुनुहुन्छ प्रायः।
ए
मेरो बाउ बाजे सबै यतै हुनुहुन्छ, मेरो भाइहरू पनि यतै हुनुहुन्छ, मेरो काका काकी सबै यतै हुनुहुन्छ।
ब्रिटिस आर्मी हो हजुरको ड्याडी?
मेरो फ्यामिली सबै ब्रिटिस आर्मी हुनुहुन्छ, मेरो फ्यामिली बाजे बाउबा सबै हो। अनि त्यसपछि मेरो मम्मी नेपालमा हुनुहुन्छ।
ए
अनि मैले काम गरिरहेको छु। अनि अहिले ब्रेक टाइम हो, म लाइभ बसिरहेको छु। अरू केही?
आमा कति राम्रोसँग भनिदिनु भयो यार, कसम I really like this क्या, the way you so explain about your story like होइन फ्यामिलीको बारेमा, I really love it, I really appreciate that. Yeah, thank you so much.
अनि बुझ्नु भन्नु भएन त। अब चाहिँ म सुन्नु यहाँ, अब चाहिँ म लाइभ इन गर्न लागेको। म अर्जेन्टिनाको म्याच हेर्नुपर्ने छ। म्याच सुरु भइसक्यो, 9 मिनट गइसक्यो।
ल ल ल ल, take care, I miss you so much, see you soon, I hope
हस्, फेरि पनि भेटे गरौँ है त है। ल, take care, stay safe.
later, okay, after 3 hours, alright,
Yeah, okay, bye.
bye.